एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी न्युजको फरक र स्पेसल प्याकेज हो hot news express. Hot news एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आंकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संविधान संशोधन र निर्वाचन नचाहने अतिवादी प्रवृत्तिको केन्द्र एउटै भएको बताउनु भएको छ। शुक्रबार काभ्रेको कामी डाँडामा भएको जनसभालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले मुलुक खुकुरीको धारमा भएको बेला प्रधानमन्त्रीको जिम्मेवारी लिएको भन्दै संविधान कार्यान्वयन गर्ने चुनौती रहे पनि एकथरी मान्छेहरू कुनै हालतमा संविधान संशोधन हुनै हुन्न भन्ने र अर्काथरी चुनाव हुनै दिन्नौ भन्ने गरेको बताउनुभयो। उहाँले एउटा हिङ नभए खानै नबस्ने, अर्को हिङ भए भित्रै नपस्ने जस्तो अवस्था आएको बताउनुभयो। उहाँले यी दुई अतिवाद नै मुलुकको प्रमुख समस्या रहेको भन्दै संशोधन र निर्वाचन नचाहने शक्तिहरू एउटै हेडक्वार्टरबाट परिचालन त छैनन् भन्ने प्रश्न समेत गर्नुभयो। स्थानीय तहको निर्वाचन कुनै हालतमा नरोकिने स्पष्ट पार्दै प्रधानमन्त्रीले अहिले स्थानीय तहको निर्वाचन नगर्ने हो भने मङ्सिरमा प्रदेश र केन्द्रको निर्वाचन गर्न नसकिने बताउनुभयो। सङ्घीयता नचाहने र मन नपराउनेहरू स्थानीय तहको निर्वाचन नहोस् भन्नेमै रहेको भन्दै उहाँले सिंहदरबारको अधिकार गाउँ टोलसम्म पुगेको उनीहरूले देख्न नचाहेको दावी गर्नुभयो। संविधानको जननी माओवादी भएको भन्दै प्रधानमन्त्री प्रचण्डले रगतसँग साटिएको संविधान कार्यान्वयन गर्ने जिम्मेवारी पनि माओवादीकै भएकोले स्थानीय तहको निर्वाचन कुनै पनि हालतमा नरोकिने बताउनुभयो। नेपालको आर्थिक विकासको लागि लगानी आकर्षित गर्न सरकारले गरेको लगानी सम्मेलनमा करिब 14 खर्बभन्दा बढीको लगानी प्रतिबद्धता आएको छ। राजधानीमा 2 दिनसम्म भएको लगानी सम्मेलनमा अपेक्षा गरेभन्दा 14 गुणा बढी लगानीको प्रतिबद्धता आएको हो। सरकारले सम्मेलनबाट करिब 1 खर्ब मात्रै लगानी जुट्ने अपेक्षा गरेको थियो, तर अपेक्षा गरेभन्दा बढी प्रतिबद्धता आएको छ। लगानी सम्मेलनमा चीनले 8 खर्ब 30 अर्बको लगानी प्रतिबद्धता जाहेर गरेको छ भने बङ्गलादेशबाट 2 खर्ब 40 अर्ब, बेलायत र जापानबाट 1-1 खर्ब, श्रीलङ्काबाट 50 अर्बको प्रतिबद्धता आएको छ। 25 वर्षपछि भएको नेपालमा लगानी सम्मेलनमा 23 देशका करिब 250 भन्दा बढी प्रतिनिधि सहभागी थिए। 2 दिनसम्म चलेको सम्मेलनमा ऊर्जा, पूर्वाधार, पर्यटन, सूचना प्रविधि, वित्तीय क्षेत्र, खानी तथा खनिज, कृषि तथा वनजन्य उत्पादन लगायतका क्षेत्रसँग सम्बन्धित विभिन्न सत्रमा छुट्टा छुट्टै छलफल भएको थियो। लगानी सम्मेलनमा सहभागी देशका प्रतिनिधिहरूले नेपालमा लगानीको ठूलो अवसर रहेको भन्दै लगानीको लागि प्रतिबद्धता जनाएको बताइएको छ। सम्मेलनमा उद्योग मन्त्री नवीन्द्रराज जोशीले लगानीकर्ताको लगानी सुरक्षित हुने विश्वास दिलाउनको लागि सरकार प्रतिबद्ध भएर लाग्ने बताउनुभयो। लगानीकर्ताले नेपालमा लगानीको लागि देखाएको तत्परताले अब आर्थिक विकासमा देश अगाडि बढेको उहाँको भनाइ थियो। सरकारले सेकेन्ड जेनेरेसन इन्भेस्टमेन्टको थालनी गर्ने अवसरको रूपमा व्याख्या गरेको सम्मेलनमा विश्वका विभिन्न देशका 1000 भन्दा धेरै लगानीकर्ता सहभागी थिए। भारत, चीन, अमेरिका, बेलायत, दक्षिण कोरिया लगायत मुलुकका 250 भन्दा बढी कम्पनीले सम्मेलनमा भाग लिएका थिए भने नेपालका 850 भन्दा धेरै कम्पनी सहभागी थिए। यसै विषयमा थप जानकारी दिनको लागि एबीसी न्युज सेन्टरमा एबीसी रिपोर्टर छवि सापकोटा हुनुहुन्छ। छविजी, जुन यो लगानीकर्ताबाट कस्ता कस्ता प्रतिबद्धता आएका छन् र अपेक्षाभन्दा 14 गुणा बढी प्रतिबद्धता आएको छ, यसको कारण के होला?
अमिरजी, भर्खरै केही घन्टा अगाडि लगानी सम्मेलन सकिएको छ र जसमा 250 भन्दा बढी सहभागी प्रतिनिधिहरू आएका थिए र यस लगानी सम्मेलनमा चाहिँ जलविद्युत, पर्यटक र वित्तीय क्षेत्र तथा क्षेत्रमा चाहिँ लगानीको एकदम प्रतिबद्धता आएको थियो। अमिरजी,
अनि विगतमा पनि यस्ता प्रतिबद्धताहरू आउने गरेका थिए र आइ पनि रहेका छन् निरन्तर, र यो लगानीको कार्यान्वयनको अवस्था चाहिँ कस्तो छ नेपालमा?
पक्कै पनि अमिरजी, लगानीको प्रतिबद्धता विगतमा पनि आएका थिए। राजनीतिक अस्थिरताका कारणले गर्दा सरकार परिवर्तन हुनु र विभिन्न राजनीतिक द्वन्द्वको कारणले गर्दा जुन विदेशीले नेपालमा लगानी गर्न चाहिरहेका छन्, जसले गर्दा के देखिन्छ भने लगानीको प्रतिबद्धता आउनु तर नेपाल सरकारले त्यसलाई कानुन गर्न चुनौतीपूर्ण देखिएको जस्तो देखिन्छ। अमिरजी, अर्को कुरा, यस लगानी सम्मेलनबाट सबैभन्दा बढी चीनका लगानीकर्ताहरू एकदम आकर्षित भएका छन्। करिब सबै लगानीकर्ता मध्ये लगभग 61% लगानी चाहिँ चीनबाट आएको छ। अमिरजी,
अनि कुन कुन क्षेत्रमा कुन कुन देशले प्रतिबद्धता जनाएका छन् यसबारेमा नि प्रकाश पारिदिनुहोस् न।
अमिरजी, धेरै देशहरूको सहभागिता थियो। खास गरी चाइना अनि बङ्गलादेश, भुटान, श्रीलङ्का लगायतका देशहरूले बढी प्रतिबद्धता जनाएका छन्, बढी रकम आफूले नेपालमा लगानी गर्न चाहेको उनीहरूले बताएका छन् र नेपाल सरकारलाई आफूले विकासका लागि अथवा पर्यटक, शिक्षा अनि रोजगारी दिनका लागि आफ्नो मुलुकका लगानीकर्ताहरू उत्सुक रहेको भनेर उनीहरूले बताएका छन्। अमिरजी।
अनि छविजी, जस्तै बिहिबार उद्घाटन भयो र प्रमुख दलका नेताहरूले हुन्छ लगानी गर्नुहोस्, ढुक्क भएर लगानी गर्नुहोस् भन्नुभएका थिए प्रमुख दलका नेताहरूले, र आज उद्योग मन्त्री नवीन्द्र राज जोशीले पनि लगानी गर्नको लागि आग्रह गर्दै त्यसको व्यवस्था चाहिँ सरकारले गर्ने भनेर जनाउनु भएको थियो। के छ यसरी हेर्दा अब चाहिँ लगानीले केही आश देख्न सकिन्छ हामी नेपालमा र त्यो लगानीहरू सुरक्षित हुन्छन् र अब देश विकास निर्माणमा अगाडि बढ्छ भन्ने प्रतिबद्धता यसरी नेताबाट आउनु के सकारात्मक सङ्केत हो यो?
अमिरजी, यो सकारात्मक सन्देश देखिएको छ, किनकि विश्व जगतले अहिले प्रमुख राजनीतिक दलहरूले जुन सम्मेलनमा हामीहरू लगानीका लागि एकदम प्रतिबद्ध छौँ, ढुक्क भएर आउनुहोस्, नेपालमा धेरै सम्भावना छ र नेपालको यस्तो लगानी क्षेत्र हो जसले चीनतर्फ पनि हामीले लैजान सक्छौँ र भारततर्फ पनि हाम्रो बजार छ, जसले गर्दा नेपाल एउटा मिडल पोइन्टको रूपमा काम गर्न सकिन्छ र यसमा लगानी गर्दाखेरि एकदम सेक्योर छ भनेर पनि लगानीकर्ताहरू एकदम उत्सुक छन्। हामीले पनि लगानीकर्ताहरूलाई भेटेका थियौँ, उनीहरूले किन नेपालमा लगानी गर्न चाहनुहुन्छ भन्दाखेरि उनीहरूले यसको मार्केट देश सानो भए पनि मार्केटले एकदम ठुलो छ जसमा हामीले प्रतिफल लिन सक्छौँ भनेर एकदम उत्सुकता देखाउनु भएको थियो विदेशी प्रतिनिधिहरूले पनि। अमिरजी।
हवस् त, जानकारीको लागि धन्यवाद।
धन्यवाद अमिरजी।
उहाँ हुनुहुन्थ्यो एबिसी रिपोर्टर छवि सापकोटा। भनिन्छ महिला लक्ष्मीको प्रतीक हुन्, धरतीकी माता हुन्, तर तिनै महिलामाथि अन्याय गरिन्छ, हिंसामा पारिन्छ, ज्यान मार्ने धम्की पनि दिइन्छ। पछिल्लो समय रूपन्देहीमा महिला हिंसाका घटना दिन प्रतिदिन बढ्दै गएका छन्। महिला हिंसाको शिकार बनिरहेका छन्। तिनै महिला अदालतको ढोका ढकढक्याउन पुगेका छन्, सम्बन्ध विच्छेद गर्न बाध्य छन्।
Hot News Express.
Arghakhanchi सुवर्णखालकी 22 वर्षीय बबिता ओलीले 6 वर्ष अगाडि बाँके कोहलपुरका चन्द्रबहादुर ओलीसँग प्रेम विवाह गरिन्। करिब 6 महिनाको प्रेम सम्बन्धपछि वैवाहिक बन्धनमा बाँधिएकी उनलाई घर पुग्दा नपुग्दै सौता बेहोर्नु पर्यो। विवाह भएकै साल उनीहरूबाट एक छोरी पनि जन्मिइन्। छोरी जन्मे लगत्तैबाट श्रीमान चन्द्रबहादुरको व्यवहार फेरिँदै गयो। कहिले ज्यान मार्ने धम्की त कहिले अङ्गभङ्ग हुने गरी कुट्ने पनि गरे। ज्यान बचाउनकै लागि उनले कोहलपुर छाडिन् र रूपन्देहीको रामपुरमा डेरा लिएर बसेन्। त्यहाँ पनि छोडिएन उनलाई। कोठामै आएर कुट्न थालेपछि उनी बाध्य भएर सम्बन्ध विच्छेदको माग गर्दै जिल्ला अदालत रूपन्देहीको ढोकामा पुगिन्।
सम्झेर बसेँ मैले। अनि पछि पछि झगडा पर्न लाग्यो। झगडा पर्न लागिसकेपछि उहाँले हलानो फलानो यस्ती उस्ती भन्न लाग्नुभयो। कसैसँग अब कसैको दिदी बहिनीसँग बसेँ भने पनि उसैको पैसाले जा भन्ने यस्तो उस्तो भन्नुभयो। अनि त्यही सहनै सकेन। अब कुट्ने पिट्ने कतिचोटि त कुट्नुभयो। अनि अब म त मरेर बाँचेको मान्छे हो एकचोटि त, अब सहनै सकेन। अब त्यही भएर डिभोर्स दिनुभएको।
रूपन्देही सालझण्डी एक झिमझिमेकी 25 वर्षीय अनिता बस्नेतको 5 वर्ष पहिले नवलपरासी बन्जरिया गाविसका नवराज बस्नेतसँग माघी विवाह भएको थियो। विवाह भएको केही समय त सुखमय जीवन बित्यो। बिस्तारै श्रीमानको व्यवहार फेरिँदै गयो। 4 वर्ष त उनी श्रीमानको हिंसा सहेरै बसिन्। बाँकी जीवन बिताउन सक्ने वातावरण बनेन। सम्बन्ध विच्छेदको माग गर्दै जिल्ला अदालत पुगिन्।
मेरो बिहा भएको 4-5 वर्ष भयो। के अरे छोरी पनि छ। अनि उहाँले कुटपिट गर्नुभयो, अनिखेरि काट्न लाउनु भयो। त्यसैले मैले सम्बन्ध विच्छेद गर्न खोजेको।
पछिल्लो समय रूपन्देहीमा सम्बन्ध विच्छेदका मुद्दा दिन प्रतिदिन बढ्दै गएका छन्। जिल्ला अदालत रूपन्देहीका अनुसार आर्थिक वर्ष 2072-73 मा 432वटा मुद्दा दर्ता भएका छन् भने 2073-74को 7 महिनामा 247 मुद्दा दर्ता भएको तथ्याङ्कमा उल्लेख छ। सम्बन्ध विच्छेदका घटना बढ्नुमा पारिवारिक हिंसा, जबरजस्ती यौन सम्बन्ध, अधिकारमा हस्तक्षेप रहेको उच्च अदालत तुलसीपुर अन्तर्गत बुटवल इजलास बार एसोसिएसनका अध्यक्ष मीना पाण्डेको बुझाइ छ।
वास्तवमै महिला हिंसामै परेको कारणबाट सम्बन्ध विच्छेद माग गर्न अदालतसम्म आइपुगेका हुन् र पुरुषले जुन महिला के भने सम्बन्ध विच्छेद नगरे अनेक यातना, सम्बन्ध विच्छेद गर भनेर अनेक यातना दिएकै कारणले आफ्नो चाहना नहुँदा नहुँदै पनि पुरुषको दबाब स्वरूप पनि सम्बन्ध विच्छेद माग गर्ने थुप्रै महिलाहरू छन् भने एकातिर यति धेरै अन्याय सहेर बस्नु हुँदैन, म स्वतन्त्रपूर्वक जिउन सक्छु, मेरो स्वतन्त्रता छ भन्ने कानुनी चेतनाका ज्ञान स्वरूप पनि महिला सम्बन्ध विच्छेदका लागि अदालतसम्म पुगेको अवस्था हो।
सम्बन्ध विच्छेदका लागि जिल्ला अदालत रूपन्देहीको ढोकामा पुगेका भन्दा कैयौं गुणा बढी महिला हिंसा सहेरै बस्न बाध्य छन्। तिनको कतै तथ्याङ्क छैन। दिन प्रतिदिन हिंसाको शिकार बनिरहेका छन्। किन न्यायको पहुँचमा पुग्न सक्दैनन् त महिला?
आफ्नो परिवारमा आफू जतिसुकै पिल्सिएर दुःख पाएर मुद्दा नगरेर बस्नुपर्ने अवस्था के छ भनेपछि मुद्दा गर्यो भने स्वयं पीडकबाट अथवा उसको ग्रुपबाट आफू थप असुरक्षित भइन्छ भोलि, र आफू मात्र होइन आफ्नो आफन्त जन्ममा पनि चाहिँ त्यसले नेगेटिभ असर पार्न सक्छ भनेर त्यो दुःखै पीडा सहेर न्यायको खोजीमा चाहिँ अड्डा अदालत नधाएको अवस्था चाहिँ नेपाली समाजमा वास्तविक नै हो।
सुन्दर भविष्यको सुनौलो सपना बोकेर वैवाहिक जीवनमा बाँधिएका महिला हिंसाको शिकार बनिरहेका छन्, अन्यायमा जीवन गुजारिरहेका छन्।
अझै पनि अधिकांश महिलाहरू हिंसाको शिकार बनेर बसिरहँदा पनि सामाजिक परिवेशका कारण खुलेर बाहिर आउन चाहँदैनन्, न्यायको पहुँचमा पुग्न सक्दैनन्। महिला मैत्री कानुन र शासन बनेका छन्। बेला बखत महिला एकता र समानताका विषयमा भाषण पनि भइरहेका छन्, तर कार्यान्वयन हुन सकेका छैनन्। आखिरी हिंसाको शिकार बनेर कहिलेसम्म बसिरहने महिला? ABC reporter Indira Khanal, Butwal.
Hot News Express.
रूपन्देहीमा बढ्दै गएको महिला हिंसा र सम्बन्ध विच्छेदको बारेमा हामीलाई जानकारी दिनको लागि यतिखेर बुटवलबाट एबीसी रिपोर्टर इन्दिरा खनाल प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। इन्दिराजी, तथ्याङ्क कस्तो छ? बढिरहेको छ दिन प्रतिदिन भन्नुभयो, महिला हिंसाका घटना र सम्बन्ध विच्छेदको तथ्याङ्कमा पनि बढिरहेको छ भन्नुभयो, यसको मुख्य कारण के होला?
अमितजी, पछिल्लो समय रूपन्देही जिल्लामा महिला हिंसाका घटनाहरू दिन प्रतिदिन बढिरहेका छन्। त्यसमा पनि विशेष गरी सम्बन्ध विच्छेदका घटनाहरू बढेको तथ्याङ्कले पनि देखाउँछ। यो बढिरहनुको पछाडि महिलाहरू पारिवारिक रूपमा धेरै हिंसित हुनु र पछिल्लो समयमा महिलाहरूले ती पुरुषहरूबाट, आफ्नो श्रीमानबाट, परिवारबाट जुन हिंसा गरिन्छ त्यो हिंसालाई सहन नसकेका कारणले ऊ महिलाहरू स्वतन्त्र भएर बाँच्न चाहेका कारणले पनि महिलाहरू विशेष गरी आफू स्वतन्त्र रूपमा स्वाभिमानका साथ बाँच्न चाहने कारणले गर्दा पनि यो सम्बन्ध विच्छेदका घटनाहरू, मुद्दाहरू रूपन्देही जिल्लामा पछिल्लो समयमा बढ्दै गइरहेका छन्।
अनि इन्दिराजी, कस्ता कस्ता हिंसाहरू सहनु परेको छ महिलाहरूले, के बुझ्नुभयो तपाईँले रिपोर्टिङको क्रममा, बताइदिनुहोस् न।
म खास गरी रिपोर्टिङका क्रममा जाँदाखेरि ती पीडित महिलाहरूलाई बुझ्दाखेरि, उहाँहरूको वेदनालाई सुन्दाखेरि उहाँहरू आफ्नै श्रीमानबाट सबैभन्दा बढी हिंसित र पीडित चाहिँ आफ्नै श्रीमानहरूबाट भएको उहाँले गुनासो गर्नुभएको थियो। उहाँहरूमाथि दैनिक मदिरा सेवन गरेर कुटपिट गर्ने, उहाँहरूलाई त्यसमा पनि विशेष गरी अङ्गभङ्ग हुने गरी कुट्ने, घरमा बस्ने वातावरण पनि मिल्न बस्न नसक्ने अवस्था रहेको, अझ त्यसमा भन्यो भने उहाँहरूलाई आफ्नो इच्छा विपरीत यौन जबरजस्ती रूपमा यौन सम्बन्ध राख्न खोज्ने, उहाँहरूको स्वतन्त्रतामाथि हस्तक्षेप गर्ने, उहाँहरूले आफूमा क्षमता भएर पनि कतै रोजगारी गर्ने वातावरणको सिर्जना नगरिदिने, घरमै एउटा घरकै स्याहारे सुसारेको रूपमा राख्न खोजिनुका कारण महिलाहरूले आफ्नो स्वतन्त्रताका लागि पनि अदालतसम्म पुगेका हुन् र आफ्नो न्याय पाउनुपर्छ भनेर यो मुद्दा चाहिँ पछिल्लो समय बढेका हुन्। उहाँहरूले त्यसरी आफ्ना गुनासाहरू रिपोर्टिङका क्रममा व्यक्त गर्नुभएको थियो।
अनि इन्दिराजी, यस्ता घटनाले समाजमा कस्ता किसिमको प्रभावहरू पारेका छन् र यस सम्बन्धी काम गर्ने नियमनकारी संस्थाहरू, सरोकारवाला सङ्घ संस्थाहरूले यस्तो घटनालाई न्यूनीकरण गर्नको लागि के कस्ता कदम चालेका छन्, प्रभावकारी भएका छन् छैनन्, के छ यसको बारेमा?
यसलाई सकारात्मक र नकारात्मक दुवै किसिमले लिन सकिन्छ अमिरजी। सकारात्मक पक्ष यो मानेमा लिन सकिन्छ कि अहिलेको 21औं शताब्दीका महिलाहरू अन्याय सहेर, हिंसित भएर रात दिन कुटाई र पिटाई खाएर बस्न चाहँदैनन्। अलिकति शिक्षित परिवारका महिलाहरू, आफूले के गर्न सक्छौँ भन्ने महिलाहरू आफै आत्मनिर्भर भएर बाँच्न चाहन्छन्, स्वतन्त्र भएर बाँच्न चाहन्छन्। यसले पनि एउटा सकारात्मक के सन्देश दिन सक्छ भने पछिल्लो समयमा महिलाहरूले के गर्न सक्छन्, एक्लै पनि महिला जिउन सक्छन् भन्ने एउटा सकारात्मक पाटो दिन्छ भने नकारात्मक पनि सँगसँगै जोडिएर आएको हुन्छ। नकारात्मक यो मानेमा हुन्छ कि सम्बन्ध विच्छेद गरिसकेपछि महिलालाई एक्लै जिउनलाई त्यति सजिलो छैन, समाजले हेर्ने दृष्टिकोण पनि उत्तिकै विभेदकारी छ। जब महिला आफ्नो श्रीमानबाट सम्बन्ध विच्छेद गरी एक्लै हुन्छन्, उनी कुनै काम विशेषले कोही परपुरुष अथवा कोही पुरुषहरूसँग, आफ्नो दाजुहरूसँग अथवा आफ्नो नातेदारसँग कामको सिलसिलामा कोही जाँदाखेरि पनि उनलाई हाम्रो समाजले परपुरुषसँग हिँडेको भनेर अनेक खालका आरोप लान्छनाहरू पनि लाउने गरिन्छ। महिलाहरूलाई हेर्ने दृष्टिकोणै, एकल महिलालाई जुन सम्बन्ध विच्छेद गरेर एक्लिन पुगेकी हुन्छन् ती महिलालाई हेर्ने दृष्टिकोणमा पनि परिवर्तन आएको, तिनीहरूलाई हेर्ने दृष्टिकोण एकदम नकारात्मक देखिन्छ। र यसलाई नियन्त्रण गर्नका लागि, यसलाई अझ महिलाहरूलाई, अन्यायमा परेका महिलाहरूलाई न्यायको पहुँचमा पुर्याउनका लागि विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि अहम भूमिका खेलिरहेका छन्। ती घरमा हिंसित भएर बसेका, पीडा सहेर बसेका महिलाहरूलाई एउटा न्यायको पहुँचमा पुर्याउनका लागि उनीहरूलाई बाटो देखाइदिने काम, एउटा पुलको काम गरिरहेका छन्। अन्यायमा परेका जति पनि महिलाहरू छन् ती महिलालाई एउटा स्वाभिमानका साथ बाँच्न सक्ने एउटा बाटो देखाइदिएका छन्। पछिल्लो समयमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाहरूले यी महिलाहरूका क्षेत्रमा काम गरिरहँदा ती महिलाहरूको न्यायका लागि पहुँचको बाटोमा पुर्याउन सकेका छन्। तर पनि अझै पनि हामीले यो तथ्याङ्कलाई हेर्दाखेरि यही तथ्याङ्कलाई मात्र आधार मानेर भन्न सक्ने अवस्था छैन अमिरजी, किनभने केही शिक्षित बुझेका महिलाहरू त न्यायको लागि अदालत पुग्नुभयो र यो हाम्रो तथ्याङ्कमा पनि देखियो। तर यसको जुन रेकर्डमै छैन, यसभन्दा धेरै महिलाहरू अझै पनि समाजमा हिंसित भएर रात दिन कुटाई खाएर उहाँहरू बस्न बाध्य हुनुहुन्छ। यो मानेमा उहाँहरू न्यायको पहुँचमा पुग्न सक्नुहुन्न कि जब महिलाहरूलाई घरबाट बाहिर निस्किने बित्तिकै उनीहरूलाई हेर्ने दृष्टिकोण फरक छ, उनीहरूलाई गर्ने व्यवहार फरक छ, उहाँहरू न्यायको पहुँचमा पुग्न सक्नुहुन्न। एउटा कुरा उहाँहरूलाई कानुनको त्यति ज्ञान पनि छैन र कहाँ गएर न्याय पाइन्छ भन्ने कुराको पनि धेरै जानकारी छैन। र एकाध महिलाहरू न्यायको लागि अदालतसम्म पुग्नुभयो, सम्बन्धित ठाउँसम्म पुग्नुभयो र उहाँहरूकै पक्षमा फैसला, मुद्दा फैसला भयो भने पनि उहाँहरूले त्यो कार्यान्वयनको पाटोमा एकदमै धेरै चुनौती देखिएको छ। उहाँहरूलाई त्यहाँबाट फर्किसकेपछि त्यो समाजमा भिन्न र जिउनको लागि पनि उत्तिकै गाह्रो छ। उहाँहरूले असुरक्षित आफूलाई, मैले रिपोर्टिङका क्रममा उहाँहरूलाई सोद्धाखेरि फैसला भइसकेपछि पनि हामीलाई बाँच्नको लागि एकदम गाह्रो छ, ज्यान मार्ने धम्की आउँछ, हामी असुरक्षित महसुस गर्छौँ। त्यो कारणले पनि धेरै महिलाहरू आफूलाई असुरक्षित हुने र समाजले हेर्ने जुन विभेदकारी जुन दृष्टिकोण छ त्यसको कारणले पनि अधिकांश महिलाहरू पीडा सहेर हिंसित भएर पनि आफू बस्न बाध्य हुनुहुन्छ, जबकि उहाँहरू केही कारणले न्यायको पुग्न सक्नुहुन्न।
हवस् त इन्दिराजी, जानकारीको लागि धन्यवाद।
हस्, धन्यवाद अमिरजी।
हुनुहुन्थ्यो एबिसी रिपोर्टर इन्दिरा खनाल। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ। तीव्र गतिमा विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।